अब क्युरियोसिटी हो कि पब्लिकहरू सबैलाई चाहिँ युवाहरूलाई दियो भने के हुन्छ त, यो बालेनहरूलाई रविहरूलाई सबैलाई भोट दिएर एकचोटि जिताइदिउँ न के होला त भनेर मान्छेलाई क्युरियोसिटी थियो, थाहा पाउनु लागि थियो नि त।
थाहा पाउनुलाई।
अनि दिएँ अनि मजा आयो कि त्यो सेटिस्फ्याक्सन भयो कि त्यसपछि होइन हामीलाई पनि मजा आयो कि सेटिस्फ्याक्सन भयो कि होइन।
सेटिस्फ्याक्सन।
यो चाहिँ कसैले मलाई सबभन्दा भन्नु मन लाग्यो यो चिलपिलमा हामीलाई सबैभन्दा सबैले बुझ्नुपर्ने कुरा के भन्दाखेरि तपाईँ आज खुसी हुनुभयो भने भोलि पर्सि आजको दिन सम्झिँदा पनि खुसी लाग्छ कि।
हो र ए
अनि त्यसरी अब त्यो भइसके पछाडि चाहिँ त्यहाँ गयो, त्यहाँ गइसके पछाडि चाहिँ अनि अब त्यहाँ कस्तो घटनाको प्रकृतिहरू म सर्टकटमा बुझाउनु पर्दाखेरि हजुरलाई चाहिँ अब 7:30 बजेसम्म तिनीहरू गए माथि जङ्गलमा गए, डाँडामा गए, कसैले पनि थाहा नपाउने ठाउँमा गए। थाहा नपाउने ठाउँमा गएपछि के के भयो कसो भयो त्यहाँको बिचमा मान्छे अलिकति सस्पेन्स छ। सस्पेन्स भइसके पछाडि चाहिँ उसले लगभग 8 बजेतिर चाहिँ साथीलाई फोन गर्यो। साथीलाई फोन गरेर त आइज भन्यो, तिमीहरू आइज भन्यो। तिनजना अरू साथीहरू गए त्यो गाउँलेले। अनि तिनजना अरू साथीहरू भइसके पछाडि त्यहाँ जाँदाखेरि उनीहरूको भनाइअनुसारले चाहिँ पुरै ब्लिडिङ भएको थियो, सबै भएको थियो, एकदम सिरियस थियो भन्ने कुरा भयो। अनि 8, 8:30 बजीतिर त्यो जब उसको कन्डिसन एकदमै खराब भयो अनि त्यतिखेर चाहिँ गाउँलेलाई बोलायो वरिपरिको। अनि गाउँलेहरू आयो। अनि गाउँलेहरू आइसकेपछि 8:45 बजे पुलिसलाई फोन गयो। 9 बजे पुलिसहरू आयो त्यहाँ होइन। अनि त्यो सबै कुरा हेर्दाखेरि चाहिँ अब उसको जुन इन्जरीहरू छ, छातीमा चोट छ, यता चोट छ, यता चोट छ होइन, अब उसको सेन्सिटिभ लिङ्गहरूमा त्यो ठाउँमा पनि चोटहरू छ। सबै कुरा हेर्दाखेरि चाहिँ इट्स एकदम क्राइम, एकदम डेन्जरस क्राइम हो क्या। चिन्ता किन गर्ने कि सर, जिन्दगीमा चिन्ता गर्नु आवश्यकै छैन। किन छैन भन्दाखेरि कुनै पनि समस्या छ, यदि समस्याको समाधान छ भने समाधान गरौँ, चिन्ता नगरौँ। यदि समस्याको समाधानै छैन भने के को चिन्ता, छोडिदिउँ, हिँड्ने।
समाधान हो नि।
ए तपाईँले तेस्रो आँखा खुलेपछि भन्नुभयो, कसरी खुल्ने तेस्रो आँखा?
अब
कसरी कहिले खुलो मेन कुरो त मलाई त यो खतरा कुरो लाग्यो।
मैले चाहिँ 2021मा हो, 21तिर हो भनिसकेपछि 2006 76
यो तेस्रो आँखा सुन्दा सुन्दा मलाई त
अब खुल्यो।
77तिर होइन।
छैन खुलेको त।
कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यही कुरा तेस्रो आँखा भनेको कस्तो भन्दाखेरि चाहिँ पर्सेप्सन हो कि होइन।
सोच।
तपाईँले के देख्नुहुन्छ भन्दा पनि त्यसलाई कसरी लिनुहुन्छ it's matter के। र एजुकेसन सिस्टमको सबभन्दा झुर सिस्टम के लाग्छ भन्दाखेरि सर, हामी घोडा बनाइदिएको सर यार, रेसमा कुद त जित जित कुखुरै बनायो, जे बनायो नि बनायो कि मान्छे भन्न दिएनन् कि यिनीहरूले।
तपाईँले त घोडा बनाएको, म त कुखुरा बनाएँ नि।
होइन, हामी पासपोर्टलाई किन यहाँ हो नि, अनलाइनमा फर्म भन्ने घरै पुऱ्याइदिने होइन, नागरिकताको लागि घरै पुऱ्याइदिने, लाइसेन्स घरै पुऱ्याइदिने होइन।
त्यही हो, अनि त्यही भने अनि घरै पुर्याइदिने होइन। पासपोर्टको फर्म भरिसक्यो, पैसा तिरिसक्यो, चेक गर त भन्ने नि त्यहाँ एयरपोर्टमा किन लिएर बोकेर हिँड्ने?
अनि किन बोकेर हिँड्ने?
तै चेक गर मेरो पासपोर्ट छ कि छैन भन्ने होइन।
अनि one card one policy, one world one ID card one policy, one sustainability one equality one world, त्यो सिस्टममा चाहिँ एउटा कार्ड भए संसार जहाँ पनि जान पाओस् न
मैले।